लाई सम्बोधनमा राख्दै म सोझै कवितातिर जान्छु। शीर्षक मलामी। साथ र हात चाहिने भनेको सासलाई हो, लासलाई होइन। साथ र हात चाहिने भनेको सासलाई हो, लासलाई होइन। म यसै भन्थे। तर आजभोलि आफ्नै बाबुआमाको सासको भारीले छोराछोरी निसासिएको देखेपछि मलाई मलामीको लोभ लाग्छ। कुनै वृद्ध आश्रममा आफ्नै सन्तानको अन्तिम एक झल्को पाउन ढोकातिरै हेर्दा हेर्दा प्राण त्यागेका दुई बुढो आँखाहरूलाई थरथरी काम्दै गरेको हातले छ्याप्प छोपी बिचराको प्राण आँखाबाटै गयो। यति सुनेपछि मलाई मलामी कमाउने लोभ बढेको हो। हो, मलामी कमाउनु पर्छ। हो, मलामी कमाउनु पर्छ, मलामी जुराउनु पनि पर्छ। म त भन्छु गाउँ फुर्सदमा भएको दिन मरौँ। म त भन्छु म गाउँ फुर्सदमा भएको दिन मरौँ, कुनै छुट्टीको छेक परेर मरौँ। ओर्लेर आउन् पाइलाहरू, ओर्लेर आउन् पाइलाहरू मेरो अन्तिम सहयात्री बन्न। त्यो भिडमा मेरो बिछोडमा विचलित मलाई नै खोजिरहने आँखा रोस्। त्यो भिडमा मेरो बिछोडमा मलाई नै खोजिरहेका विचलित आँखाहरू होस्। मेरो सत्कर्महरू सम्झेर दुखेको छाती र भिजेको परेलीहरू होस्। मेरो पाप पुण्यको हिसाब लाउने के सामर्थ्य यो भुइँ मान्छेहरूमा? मेरो पाप पुण्यको हिसाब लाउने के सामर्थ्य यो भुइँ मान्छेहरूमा? तरै पनि औँला भाँची भाँची मेरो कुकर्महरू गनाउँदै गनाउँदै घाटसम्म पुर्याउनेहरूको भिड होस्। होलान् मोबाइलमा आँखा टाँसेर दुई चारजना इत्रिँदै हिँड्ने युवाहरू। सबैको बाटो एउटै हो, मलामीको शिष्टता बुझाउने दुई चार पाको बोलीहरू होस्। हो, म त भन्छु म गाउँ फुर्सदमा भएको दिन मरौँ, कुनै छुट्टीको छेक परेर मरौँ। त्यो ओर्लेको भिडमा मलामी यस्तो होस्, मलामी यति होस्। त्यो ओर्लेको भिडमा मलामी यस्तो होस्, मलामी यति होस्। मेरो शरीर घाटमा पुग्दा पनि मेरो मलामीको पुच्छर मेरो आँगनमै होस्। र त्यो आँगनमा रहेको मलामीको अन्तिम मान्छेले मेरो श्रीमतीको सिउँदो पखालेको एक अञ्जली पानी ल्याएर मेरो देब्रे छातीमा छम्किदियोस्। किनकि मेरो काखीबाट छिरेर उसको टाउको मेरो देब्रे छातीमा नपल्टुन्जेल मलाई निन्द्रा लाग्दैन। आज मलाई लामो निदाउनु छ नबिम्झिने गरी। आज मलाई लामो निदाउनु छ नबिम्झिने गरी। त्यो भिडमा हतार बोकेर आएको हातहरू, त्यो भिडमा हतार बोकेर आएको हातहरू मेरो नाम नसोधौँ, काम कहिले नसोधौँ। त्यो भिडमा हतार बोकेर हिँडेका हातहरू मेरो नाम नसोधुन्, काम कहिले नसोधुन्, जताततै माटो फ्याँकेर हिँडुन्। तर एउटा मलामी यस्तो होस्, तर एउटा मलामी यस्तो होस् जसले मेरो च्यानलाई चिल्लो बनाएर फुल माला र खदाले सजाइदिउन् र शिरपति एउटा ढुङ्गा ठाडो पारिदिउन्, र शिरपति एउटा ढुङ्गा ठाडी पारिदिउन् र त्यो ढुङ्गाको फेदबाट अलिकति माटो लगेर मेरो श्रीमतीलाई दिउन् र भनिदिउन् सिरानीपट्टि राख्नु, र भनिदिउन् सिरानीपट्टि राख्नु, किनकि मेरो सिरानीमा नसरी उसलाई निन्द्रा लाग्दैन, मेरो सिरानीमा नसरी उसलाई निन्द्रा लाग्दैन। धन्यवाद।